Kathmandu is dying. आज काठमाडौँ यस्तो देखिन्छ। एयर क्वालिटी इन्डेक्सको रिपोर्ट अनुसार काठमाडौँ टप 10 प्रदूषित सिटीभित्र परेको खबरहरू हामीले सुनेकै हुन्छ। काठमाडौँमा यति धेरै पल्युसन छ कि यो हावामा सास लियो भने 10वटा चुरोट ताने जति बराबर हो। पाटन अस्पतालका निर्देशक डाक्टर रवि शाक्यले भन्छ, हाम्रो अस्पतालमा श्वास प्रश्वास सम्बन्धी रोगका बिरामीको सङ्ख्या बढेको छ। केही दिन अघिसम्म हामी कहाँ आकाश सफा थियो, तर अहिले धेरैजसो बादल छाएको छ र हावाको गुणस्तर अस्वस्थकर स्तरमा पुगेको छ। प्रदूषित हावाले नेपालीको जीवन घट्दै गएको विभिन्न स्टडीहरूले बताउँछ। वायु गुणस्तर जीवन सूचाङ्क AQLI को अनुसार प्रदूषित हावाले नेपाली जनताको जीवनको झन्डै 5 वर्ष घटाउँदै आएका छन्। आउनुहोस्, आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ आखिर किन काठमाडौँको हावा यति धेरै प्रदूषित बन्न पुग्यो, यसले मानिसको दिनहुँ जीवनमा कसरी प्रभाव पार्दैछ र यस प्रदूषणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। यिनै कुराहरूलाई साधारण भाषामा सम्झिने प्रयास गर्नेछौँ। Let's look into depth.
Kathmandu as the most polluted among 101 cities in the world.
नै मैले ठ्याक्कै अस्तिको चोटि चाहिँ हेर्दाखेरि ठ्याक्कै धरहरा चाहिँ टिक्लिक्क देख्थेँ। आजको अवस्था हेर्दाखेरि चाहिँ मैले धरहरा राम्रोसँग देखेको छैन। खोइ किन गर्दाखेरि यो प्रदूषणले गर्दा होला सायद आज धरहरालाई पनि राम्रोसँग देख्न सकेको छैन भन्दाखेरि तपाईँको काठमाडौँ यतिसम्म फोहोर भएर यतिसम्म वायु प्रदूषण भएर रहेछ भन्ने कुरा मैले आज यहाँ आएर यसो रियलाइज गरिरहेको छु।
Kathmandu city raising the risk of cancer, stroke, asthma and high blood pressure.
नेपालमा सन् 2019मा कम्तीमा 42,100 जनाको मृत्युमा वायु प्रदूषण प्रत्यक्ष रूपमा जोडिएको थियो। त्यसमध्ये झन्डै आधा 2.5 माइक्रोन व्यासभन्दा सानो कणहरूमा सास फेर्दा फोक्सोको केशिकाहरूमा हावाको रक्त अवरोध पार गर्न सकिन्छ। तीमध्ये अधिकांश कणहरू सवारी साधन उत्सर्जनबाट आउँछ। 1990देखि 2015सम्म नेपालमा सवारी साधनको सङ्ख्या 19,95,404ले बढ्यो, जसमध्ये धेरैजसो काठमाडौँ उपत्यकाका थिए। विगतका 5 वर्षमा त्यो सङ्ख्या दोबर भएर 39,87,267 पुगेको छ। यो तथ्याङ्क अनुसार 2021को मध्यमा कोभिडको दोस्रो लहरको अन्त्यपछि कार र मोटरसाइकलको बढ्दो मागलाई समावेश गर्दैन। महामारीपछि नेपालमा निजी सवारी साधनको अप्रत्याशित रूपमा उच्च माग बढेको छ, विशेष गरी दुई पाङ्ग्रे सवारी। दुई पाङ्ग्रे सवारीले पनि कार्बन मोनोक्साइड, नाइट्रस अक्साइड जस्ता अदृश्य विषाक्त ग्यासहरू उत्सर्जन गर्छ। विद्युतीय सार्वजनिक यातायात र सहयोगी पूर्वाधारहरूलाई प्राथमिकता दिनुपर्छ। डिजेलभन्दा विद्युतीय बस महँगो छ, त्यसैले सरकारले पुँजीबाट सहयोग गर्नुपर्छ र काठमाडौँको सार्वजनिक यातायातलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। ढुवानी बाहेक फोहोर जलाउने र घर तताउने र खाना पकाउने बायोमास इन्धन पनि काठमाडौँको फोहोरको हावामा योगदानकर्ता हुन्। उपत्यकाको टोपोग्राफीले सतहको प्रदूषणलाई उल्टो तहमा फ्याँक्ने भएकोले जाडोमा समस्या झन्झनै बढ्छ। काठमाडौँमा फोहोर मैलाको अनुचित व्यवस्थापनको अर्थ स्थानीयहरूले आवासीय क्षेत्रहरू नजिकै नदी किनारमा फोहोर जलाउँछन्, जबकि अध्ययनले देखाएको छ घरहरूमा फोहोर छुट्याएर सहरको फोहोरको मात्रा 80% सम्म घटाउन सक्छ। सहरी वायु प्रदूषण जस्तो मुलुकको स्वास्थ्य र अर्थतन्त्रसँग प्रत्यक्ष रूपमा जोडिएको अर्को समस्या छैन। 2020को कोभिड-19 लकडाउनले काठमाडौँलाई सफा गर्न सकिन्छ भन्ने प्रमाण हो। यसलाई सही नेतृत्व र यसलाई समर्थन गर्न राजनीतिक इच्छा शक्ति मात्र चाहिन्छ। आउनुहोस् अब जानौँ पल्युसन हुने रिजनहरू के के हो। बेसिकली काठमाडौँमा एयर पल्युसन हुने रिजनहरू के के हो। पहिलो रिजन हो भूगोल र स्थलकृति। काठमाडौँ पहाडले घेरिएको उपत्यकामा अवस्थित छ, जसले वायु प्रदूषकहरूको फैलावटमा बाधा पुर्याउँछ। भिडियोमा यहाँसम्म आइसक्नु भएछ भने टक्क एक लाइक गर्नु। अर्को कारण हो सवारी साधनको उत्सर्जन। काठमाडौँमा सवारी साधनको सङ्ख्यामा भएको तीव्र वृद्धिले निकास उत्सर्जनबाट हुने वायु प्रदूषणमा उल्लेखनीय वृद्धि भएको छ। ट्राफिक जामसँगै पुराना र कमजोर मर्मत सम्भार भएका सवारी साधनले हावामा प्रदूषकको मात्रा बढी हुने गरेको छ। अर्को कारण हो औद्योगिक र निर्माण गतिविधिहरू। औद्योगिक उत्सर्जन, चलिरहेको निर्माण प्रयोजनहरूले हावामा कण, रसायन र धुलो जस्ता प्रदूषकहरू छोड्छन्। यी गतिविधिहरूले सहरको समग्र वायु प्रदूषण स्तरमा योगदान पुर्याउँछ। घर परिवारमा बायोमास इन्धन प्रयोग गर्ने, परम्परागत खाना पकाउने, विधिहरू जस्तै काठ र गाईको गोबरले पनि वायु प्रदूषणमा योगदान पुर्याउँछ। यी इन्धनहरू जलाउँदा कण र अन्य प्रदूषकहरू हावामा निस्कन्छ। यो नोट गर्न महत्त्वपूर्ण छ कि हावाको गुणस्तर वर्षको समय र नेपालभित्रका विशिष्ट स्थानहरू सहित विभिन्न कारकहरूमा निर्भर हुन सक्छ। हावाको गुणस्तर र नेपालको सहरहरूमा बसोबास गर्दा वा भ्रमण गर्दा अपनाउनु पर्ने सावधानी वा उपायहरूको बारेमा सबैभन्दा सही र अद्यावधिक जानकारीको लागि स्थानीय अधिकारीहरू, स्वास्थ्य संस्थाहरू र वायु गुणस्तर अनुगमनहरू एजेन्सीहरूसँग परामर्श लिन उचित हुन्छ। दक्षिण एसियाका धेरैजसो नेपालले पनि तीव्र सहरीकरणको अनुभव गरिरहेको छ, विशेष गरी काठमाडौँ। अब आउनुहोस् हामी कुरा गरौँ यसका उपायहरू, यो प्रदूषणलाई न्यूनीकरण कसरी गर्न सकिन्छ। कम कार्बन सार्वजनिक यातायातमा सार्नु हावाको गुणस्तर सुधार गर्ने एक महत्त्वपूर्ण माध्यम हो। पेट्रोल र डिजेलमा सल्फर सामग्रीलाई सम्बोधन गर्ने उत्सर्जन मापदण्डहरूको कार्यान्वयनले कण पदार्थ उत्सर्जन कम गर्न सक्छ। सहरी घनत्वको प्रवर्धनसँगै जनसङ्ख्या वृद्धि घटाउनुले सहरी फैलावट र मोटर चालित यात्राको आवश्यकतालाई कम गर्न मद्दत गर्छ। यिनै उपायहरू अपनायो भने काठमाडौँको प्रदूषणलाई न्यूनीकरण गर्न सकिन्छ।